आफ्नो छोरीको लासलाई काख दिन नपाउने कस्तो संस्कार आयो हाम्रो बिष्ट।
वकिल पाइनस्? पाउँदैनस्।
तपाईँ को हो? खै मेरो फाइल दिनुहोस्।
आकाश, एडभोकेट आकाश, वकिल हो म, वकिल।
यो मेरो मामा घर हो। अब हामी यहीँ बस्ने हो दुई चार दिन। मामा, मामा, म त आएँ है शरण लिन।
तर श्रीमान।
अधिवक्ता आकाश, तपाईँ अदालतमा मदिरा पिएर आउनुभएको?
त्यसैले त श्रीमान, म यो सम्मानित अदालतसँग माफी माग्न चाहन्छु।
ल ल ल, ल।
राम्रो छ, एकदम राम्रो छ।
महिनावारी आफैमा एउटा प्राकृतिक एउटा हिसाब हो होइन, तर यसलाई चाहिँ हामीले एउटा यो चाहिँ
आमालाई कस्तो लाग्यो आमा?
मन पर्यो। यता पूर्वतिर त सायदै थिएन होला यस्तो।
हाम्रो पूर्वतिर छैन, पश्चिमतिर।
पश्चिममा चाहिँ यो एकदमै सबै घर घरमा छ होइन, प्राय गरेर पश्चिमलाई समेटेर मनाइ।
आफ्नो छोरीको लासलाई काख दिन नपाउने कस्तो संस्कार आयो हाम्रो बिष्ट। उसको कटकटिएको फोहोर रगतमा पग्लेछ मेरी।
तीन पुस्ते नामावली, गजमान बिष्ट, मुद्दा हाल्न आएको? वकिल पाइनस्? पाउँदैनस्।
तपाईँ को हो? खै मेरो फाइल दिनुहोस्।
आकाश, एडभोकेट आकाश, वकिल हो म, वकिल।
कैसा, यहाँ हामी कहाँ आयौँ?
लुक्नु परेन मोरा, यो मेरो मामा घर हो। अब हामी यहीँ बस्ने हो दुई चार दिन। मामा, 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 म त आएँ है शरण लिन।
ए आमा त ए मामा घरै आएको रहेछ नि त।
इन्सपेक्टर साहब नमस्कार, म कुलमानका विरुद्धमा उजुरी गर्न आएको। उता उसका साथीहरू मिलेर लोकेशलाई कुटिरहेका छन्।
भन्न त धेरै कुरा छ, तर श्रीमान।
अधिवक्ता आकाश, तपाईँ अदालतमा मदिरा पिएर आउनुभएको?
त्यसैले त श्रीमान, म यो सम्मानित अदालतसँग माफी माग्न चाहन्छु। पिउने बानी एक रातमा छोड्न सकिँदैन रहेछ श्रीमान, त्यसैले यो जिब्रो अझै लडबडाउँदैछ। दिने बाउ र बालसखा दाजुभाइको अनुहार हेर्दा कहाँनिर के पहिरो जान्छ श्रीमान। र त्यो काल कोठरीमा राखेको ढुङ्गा जसलाई हामी कुल देउता भन्छौँ, त्यो कसरी रिसाउँछ र त्यो रिसाएको कसले देखेको छ? शिक्षाकी देवी रिसाउँछिन् भनेर एउटा छाउ भएको बालिकालाई परीक्षा दिनबाट वञ्चित गरिन्छ। यहाँ कहाँनिर शिक्षाकी देवी रिसाउँछिन् श्रीमान? शिक्षाबाट वञ्चित गर्नु एउटा सामाजिक अपराध होइन
श्रीमान? अधिवक्ता आकाशलाई यदि छाउ मार्नु कुप्रथा हो भने, आफ्नो धर्म मान्नु अपराधी हुनु हो भने लोकेश र जानकी पनि यहाँ अपराधी देखिन्छन् श्रीमान। यदि यिनीहरूले यो प्रथालाई नमानेर
तपाईँलाई जे भन्नु छ कटघरामा आएर भन्नुहोस्।
म त यो कुप्रथालाई जरैदेखि उखेलेर फाल्न चाहन्थेँ श्रीमान।
गिरफ्तार गर्नुहोस् त्यो अपराधीलाई।
पर्खनु श्रीमान, अपराधी कुलमान होइन, लोकेशलाई लागेको गोली हो। गोलीलाई समाउने आदेश दिनुहोस्।
अधिवक्ता साहब, तपाईँ के भन्दै हुनुहुन्छ? देख्नु भएन कुलमानले गोली चलाएको?
देखेको छु श्रीमान, तर लोकेशलाई गोली लागेको सबैले देखेका छन्।
अनि गोली कसले चलायो त?
त्यही त बुझाउन खोज्दैछु श्रीमान। म श्रीमानलाई एउटा प्रश्न गर्न चाहन्छु। गाडीले मान्छेलाई कित्दा कसलाई समातिन्छ, ड्राइभरलाई या गाडीलाई?
यहाँ मान्छे ढलेको छ, तपाईँ पनि यस्तो वाहियात प्रश्न गर्नुहुन्छ? ड्राइभरलाई समातिन्छ।
हो श्रीमान, किनकि ड्राइभरको हातमा गाडीको स्टेरिङ हुन्छ। जसरी आज कुलमानले गोली चलायो, किनकि उसको हातमा बन्दुकको ट्रिगर थियो, त्यसैले कुलमान अपराधी हो। लोकेश,
यो के तमासा हो श्रीमान? यो अदालत हो कि कुनै नाटकको मञ्च हो?
एकदम मिलेछ है।
यो नाटकको लागि माफी चाहन्छु श्रीमान, तर यो नाटक गर्न जरुरी थियो। योभन्दा बाहेक अर्को उदाहरण दिएर यो मुद्दाको जरोसम्म पुग्न म सक्दिनँ थिएँ श्रीमान। त्यसैले कुलमानलाई भेटेर मैले यसो गर्नु परेको हो।
अझै सोच्नुहोस् आकाशजी।
सोचिसकेँ। कालो कोट हो म्याम, सेतो हुन गाह्रो छ। सरी, हिजोको तीन पानीको गन्ध अझै बाँकी छ। एनिवे, टाइम वेस्ट नगरौँ म्याम।
वादी लोकेश ऐर र प्रतिवादी बनाइएका गजमान सिंह विष्ट अनि 45 जना गाउँलेहरूको आपसी समझदारीले यो भेगमा सम्पूर्ण छाउघर भत्काउने निर्णय गरेको हुँदा यस अदालतले यो निर्णयलाई स्वागत योग्य ठान्दछ।
दर्शक अहिले चाहिँ हामी मुभी हेरेर पनि निस्क्यौँ। मुभी चाहिँ गजब लाग्यो। हेलो सर, नमस्कार। ल अब हामी निस्किसक्यौँ। ओहो है, भित्र बस्छ। ल सबैलाई दामी लाग्यो रे हलि चलचित्र मुभी।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, राम्रो राम्रो।
छाउ बढी प्रथाको चाहिँ अन्त्य भएको त्यो नै खुसी लाग्यो। र अब धेरै चेलीहरूले चाहिँ त्यस्तोबाट बच्ने भयो लाग्यो, खुसी लाग्यो।
ल ल ल ल ल है त।
राम्रो छ, एकदम राम्रो छ।
ल सब। हेलो, हजुरलाई चाहिँ कस्तो लाग्यो नि? तपाईँलाई हो, के राम्रो लाग्यो?
राम्रो लाग्यो। छाउपडी प्रथाको त्यो त्यो पश्चिमी कथाहरूको छ नि, त्यो चाहिँ देखाउन खोजेको चाहिँ राम्रो लाग्यो।
के राम्रो लाग्यो? हजुर, जोस
एउटा हली भएर पनि राजनीति होइन समाज परिवर्तन गर्न सकिने रहेछ भन्ने चाहिँ एउटा कथामा देखाएको छ, त्यो चाहिँ राम्रो लाग्यो।
सक्ने क्षमता रहेछ होइन? हो, ल ल, गुड गुड, एकदमै जोस राम्रो लागेछ मुभी। आहा।
यो भनेको चाहिँ हुनु हुँदैन कि हामी छोरी मान्छे पनि मान्छे हो नि त होइन। हामीले त्यो चाहिँ पशुको जस्तो व्यवहार गरेर होइन, अब गाउँमा चाहिँ म ठुलो मान्छे भएँ भन्दैमा होइन, सबैलाई चाहिँ त्यस्तो आफ्नो चाहिँ
हजुरहरूको पालामा त्यस्तो हुन्थ्यो छाउपडी प्रथा? थिएन है, पश्चिमतिर हुन्छ अहिले पनि। मन पर्यो हजुरलाई?
ठिकै, यो मुभी चाहिँ एउटा जनचेतनाको माध्यमले हिसाबले पनि एकदम राम्रो होइन। एउटा छाउ प्रथा चाहिँ जुन पश्चिमी एउटा कल्चरमा त्यो सरकारले अहिले पनि त्यो अवैधानिक मानेता पनि, तर त्यसलाई चाहिँ स्टिल त्यो कुना काप्चामा चाहिँ अहिले पनि त्यो प्रचलित छ भन्ने हामीले सुनेका छौँ होइन। महिनावारी आफैमा एउटा प्राकृतिक एउटा हिसाब हो होइन, तर यसलाई चाहिँ हामीले एउटा यो चाहिँ एकदमै त्यो हुन्छ नि, यसलाई चाहिँ अर्कै तरिकाले समाजले हामीले व्याख्या गर्ने, विश्लेषण गर्ने, धर्मको नाममा होइन, एउटा प्रथा एकदमै यो
आउनुहोस्, आउँदा हुन्छ, आउनुहोस् आउनुहोस्।
मन पर्यो हजुरलाई?
नकारात्मक एउटा समाजलाई चाहिँ दिने एउटा प्रथा हो जस्तो लाग्छ।
कथाले मन
यसलाई चाहिँ भनौँ न अबोलिस गरेकै राम्रो।
अभिनय कस्तो लाग्यो कलाकारहरूको? राम्रो लाग्यो?
अनि अहिले चाहिँ हाम्रो
ल धन्यवाद।
यो मुभी बनेको छ, त्यसले धेरै हदसम्म चाहिँ यो प्रथालाई चाहिँ अलिकति भए पनि यसलाई
हो हजुर। ए यता मम्मी हुनुहुन्छ? ए ए उता त्यही त। ए ए ल धन्यवाद।
ए ओके, thank you. Film कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो हामीलाई त।
मन पर्यो? हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो रहेछ।
हो
यो चाहिँ अब महिलाहरूको उसमा छाउपडी प्रथा हटाउनुपर्छ भन्ने चाहिँ एउटा एकदम राम्रो लाग्यो। यो चाहिँ सबैमा सन्देश जानुपर्छ, यो फिल्म चाहिँ चलोस्।
हो
हजुरलाई मन पर्यो?
राम्रो लाग्यो।
कथाले मन छोयो? हजुरलाई
आमालाई कस्तो लाग्यो आमा?
मन पर्यो? यता पूर्वतिर त सायदै थिएन होला यस्तो प्रथा, पश्चिमतिर हो।
हाम्रो पूर्वतिर छैन, पश्चिमतिर राम्रो छ, जे होस् जनचेतना राम्रो छ।
पश्चिमतिर। अह ल ल दर्शक पनि अहिले चाहिँ हामी यहाँ सबैजनालाई सोध्ने हो कस्तो लाग्यो मुभी भन्दै। नमस्कार।
कथा हजुरलाई चलचित्र कस्तो लाग्यो?
एकदमै राम्रो छ यो चाहिँ। यो चाहिँ एकदम घटनामा आधारितै हो होइन, किनभने यो विशेष गरेर पूर्वमा भन्दा पनि पश्चिम साइडमा यो एकदमै अहिले पनि भइरहेको छ। पहिला त धेरै नै हुन्थ्यो, अहिले त अलिकति होइन कम भएको छ।
हो
तर यो चाहिँ यस्तो राम्रो फिल्म छ कि यो प्रायः सबैले यो पल्ट चाहिँ हेर्नै पर्छ यो फिल्म। यो फिल्म वास्तवमा भन्ने हो भने सबै परिवार घर छिमेकी, किनभने हाम्रो पश्चिममा यो खालको देखिँदैन नि होइन पूर्वमा, तर पश्चिममा चाहिँ यो एकदमै सबै घर घरमा छ होइन।
पूर्वमा
प्रायः गरेर पश्चिमलाई समेटेर बनाएको फिल्म रहेछ। तर हली भन्ने चिज कस्तो हो, हलीलाई के गर्छ, हाम्रो परिवार हली भनेको चाहिँ हामीले हलीलाई एउटा धान रोपेर खाइन्छ, तर त्यो धान कहाँबाट उत्पादन गर्छ, हलीले के गरेर उत्पादन गर्छ भन्ने कुरा थाहा छैन। प्रत्येक बच्चाले होइन, प्रत्येक परिवारले यो चाहिँ हेर्नु एकदम जरुरी मैले चाहिँ ठाने। आज मलाई हेरेर एकदम म चाहिँ एकदमै अब पहिला म त अब यो कुराहरू त थाहा छ, तर अहिलेको बच्चाहरूलाई थाहा छैन, मेरै बच्चाहरूलाई थाहा छैन हली भनेको के हो भनेर यिनीहरूले भन्न सक्दैन। यो चाहिँ वास्तवमा सबैले हेर्ने र एउटा छाउपडी हुँदाखेरि चाहिँ कसरी राखिन्छ भन्ने कुरा, पश्चिममा यस्तो हुन्छ भन्ने कुरा पूर्वले पनि होइन, जहाँ सबै ठाउँमा हेर्दाखेरि चाहिँ यो एकदम आँखा रसाउने खालको फिल्म देखेँ मैले र सबैले हेर्नुपर्छ भन्ने मैले चाहिँ सोचेको छु र हेरिदिनु होला पनि भन्न चाहन्छु।
एउटा जोस्।
छाउपडी प्रथा चाहिँ हटाउनु पर्छ होइन?
हो, छाउपडी प्रथा अब सबैको ज्यान गएको छ होइन। अब एउटा यो हामीलाई यो छाउपडी भनेको सबै छोरी मान्छेलाई हुने यो जन्मजात हो नि त, तर यसलाई चाहिँ यति नराम्रो दृष्टिले हेरिएको छ होइन। एउटा घरमा देखियो नि त, त्यहाँ राख्दा उसलाई कति त्यतिखेर झन् पीडा हुन्छ, झन् उसलाई माया दया त्यो बेला चाहिँ झन् एकदमै पौष्टिक आहारहरू खुवाएर राख्नुपर्ने बेलामा त्यस्तो खानेकुराहरू खुवाएर त्यसरी राख्दाखेरि सबैको मन रुने होइन। यो चाहिँ अहिले पनि भइरहेको छ भने यो चाहिँ एकदम सबैजना एकजुट भएर यसलाई चाहिँ हटाउनुपर्छ। र अलिअलि कोही कुनै ठाउँमा होला, तर यसलाई पनि एकदम निर्मूल पार्नुपर्छ भन्ने चाहिँ मैले एकदम सोचेको छु। मेरो विचारमा चाहिँ यो लाग्छ।
धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
होइन, यो समस्या मात्रै नभएर यसलाई चाहिँ समाधान पनि यसरी चाहिँ गर्नुपर्ने रहेछ, विद्रोह गर्नुपर्ने रहेछ भन्ने कुरो एकातिर तर्क दिन्छ भने म अर्को कुरो के राख्न चाहन्छु भने विशेष गरेर चाहिँ यो जनचेतनामूलक चलचित्र हो र यो कहाँको लागि त भन्दा अझ तल्लो स्तरको गाउँले जनताहरूका निम्ति पनि आवश्यक यो चाहिँ चेतना दिनुपर्ने खालको फिल्म हो। त्यसो हुँदाखेरि गभर्मेन्टले, सरकारले यो फिल्मलाई प्रमोट गर्नुपर्छ। प्रमोट पहिलो कुरो त ट्याक्स फ्री गर्नुपर्छ। यो फिल्ममा कुनै पनि किसिमको कर लगाइनु हुँदैन।
र यो फिल्मलाई प्रोत्साहन गर्नको निम्ति, यस्ता फिल्म मेकरहरूलाई, कलाकारहरूलाई प्रोत्साहन गर्नको निम्ति चाहिँ सरकारले नीति ल्याउनु पर्यो। र सरकारले करोडौँ अरबौँ खर्च गरेर चाहिँ छाउपडी अन्त्य गराउने प्रयास गरेर पनि भएको छैन भने यो फिल्म मार्फत यहाँका चाहिँ जनता समक्ष पुर्याउन सक्यो भने ठुलो मास स्केलमा हुन्छ। अहिले नै भन्नु न, यो एउटा हलमा होइन, आज 1 बजेबाट सुरु भएको 3 बजे भनौँ, यो 3:30 बजेसम्मको पिरियडमा यहाँभित्र रहेका चाहिँ सयौँ मान्छेहरूको मनमस्तिष्कमा एउटा प्रभाव पार्यो नि त होइन। सरकारले करोडौँ बजेट खर्च गर्दाखेरि एउटा छाउपडी भत्काउँछ, एउटा छाउघर भत्काउँछ भने यहाँ त सयौँ मान्छेको मनमस्तिष्कको भरै भत्कियो होइन, विकृतिको भरै भत्कियो, कुसंस्कृतिको भरै भत्कियो भने यसलाई सरकारले प्रमोट गर्ने कि नगर्ने, प्रोत्साहन गर्ने कि नगर्ने, गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र अर्को कुरो, निर्माता निर्देशकहरूलाई पनि कलाकारहरूलाई पनि मेरो के आग्रह हो भने तपाईँहरूले यो प्रयासमा लाग्नुहोस्, किनभने तपाईँहरूले चाहिँ एउटा चाहिँ यो मुलुकको निम्ति, राष्ट्रको निम्ति, यो विशेष गरेर हाम्रो महिला समुदायहरूको निम्ति चाहिँ यो महत्त्वपूर्ण कदम चाल्नु भएको छ। त्यो बापत यहाँहरूको अधिकार पनि हो। यहाँहरूले चाहिँ गभर्मेन्टसँग, सरकारसँग थप सेवा सुविधा लिने, थप चाहिँ तपाईँको चाहिँ यो आम जनताको माझमा पुर्याउनको निम्ति आग्रह गर्ने होइन, त्यो प्रयास उहाँहरूले पनि गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र सरकारलाई विशेष गरेर चाहिँ यस्ता खालका चलचित्रहरूलाई चाहिँ जुन मौलिक पनि छन् होइन, र यसले चाहिँ आम जनताको बिचमा चाहिँ सशक्त रूपमा उपस्थिति पनि गराउँछ होइन, समस्याको समाधान पनि देखाउँछ, चेतना पनि दिन्छ भने अब यस्ता फिल्महरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। मेरो आग्रह यही हो। र तमाम दर्शकहरूलाई पनि मेरो आग्रह चाहिँ के हो भने वास्तविक रूपमा एउटा बाबुआमाले छोरीको यो स्थिति देख्दाखेरि भोग्ने पीडा र एउटा शिक्षित समुदायको बिचमा पनि अहिले पनि चलिरहेको यो जुन खालको संस्कार छ, यो संस्कारका विरुद्धमा वास्तवमा सबै पक्षहरू जागरुक हुनुपर्छ भन्ने लाग्छ होइन।
धन्यवाद।
अब म आफै पनि एउटा छोरीको बाउ होइन, तर मैले पनि यो क्लियर गर्छ, यसलाई चाहिँ यस्ता कुप्रथाहरूलाई चाहिँ न्यूनीकरण गर्छ, यस्ता चलचित्रहरू अझै बन्नुपर्छ, अझै बनोस्, मेरो शुभकामना।
हस्, धन्यवाद सरलाई, धन्यवाद, धन्यवाद जानकारीको लागि। हेलो।
प्रदर्शन भइरहेछ। त्यो चाहिँ समग्रमा भन्ने हो भने, सर्टकटमा भन्ने हो भने परिवर्तनको वाहक हो यो।
ओहो।
यसले केही न केही समाजमा परिवर्तन अवश्य ल्याउँछ। किनभने तपाईँले हामी सबैले हेऱ्यौँ, यो हाम्रो कुरीति कुप्रथा जुन चलिरहेको थियो परम्परादेखि, यसले चाहिँ कस्तो होइन महिलाहरूको ज्यानै गइरहेको थियो नि त। यो फिल्ममा यही देखाइरहेको छ, ज्यानै गएको देखाइरहेको भने ज्यान गइरहेको चलचित्र र कुप्रथा कुरीतिलाई चाहिँ अन्त्य गर्नुपर्छ है हामीले। यो समाजमा यो प्रथा चाहिँ ठिक होइन भन्ने एउटा मलाई सन्देश दिनु खोजेको हो। यो त्यसैले एकदम राम्रो छ। यसको सबभन्दा राम्रो पनि प्राविधिक पक्षहरू छ, ध्वनि एकदमै राम्रो छ, संवादहरू एकदम प्रष्ट बुझिन्छ। अरूमा कति अब साउन्ड सिस्टमहरू एकदमै ऊ बेसी भएर हुन्छ, अनि गीत सङ्गीत पनि ठिकै छ। समग्रमा भन्ने हो भने यो चलचित्रलाई एउटा सन्देशको वाहक हो, यसले सन्देश दिन्छ र सबैलाई
भनेपछि यो चाहिँ पारिवारिक सदस्यहरू रहेर हेर्ने खालको फिल्म हो।
सबैले एकपल्ट महिला दिदीबहिनीहरूलाई चाहिँ योभन्दा अगाडि हामी अलि पूर्वतिर त छैन, तर पश्चिममा अहिले पनि विद्यमान छँदैछ यो प्रथा, यसलाई चाहिँ तोड्नुपर्ने भन्ने एउटा सन्देश दिइरहेको छ। त्यस कारणले एकपल्ट हेरिदिनु हुनु म समग्रलाई हार्दिक अनुरोध गर्छु। र नाम चाहिँ अलिकति क्या हलि भनेपछि हाली त हामी अर्कै हिसाबले जोड्छौँ होइन, यो किसानमा एउटा किसानमा चलिरहेको एउटा हली राखेको भने त नाम चाहिँ अलिकति फरक जस्तो देखियो होइन।
एउटा हली राखेको जस्तो हो कि भन्ने।
अब त्यो चाहिँ अब निर्माताहरूलाई अलिकति तालमेल नमिले जस्तो देखियो।
कथा र नाममा तालमेल भएन।